आफन्तको अगाडि अरूको अगाडि अब हाँसी खुसी बोलेर हिँडे तापनि होइन, एक्लै हुँदाखेरि आँसु आउँछ होइन, एकदमै गाह्रो हुन्छ, त्यस्तै हुन्छ। अब के गर्नु।
पहिला जस्तो अवस्थामा भए तापनि होइन, हामीलाई चाहिँ परमेश्वरले सहायता गर्नुभयो। योभन्दा अगाडिको भिडियोमा पनि हेर्नुभएको थाहा हुन्छ तपाईँहरूलाई, किनभने हाम्रो अवस्था भनेको धेरै नै नाजुक र कठिन थियो। तर अहिले चाहिँ उहाँहरूको सहायताले गर्दा धेरै नै राम्रो, हरेक कुरामा चाहिँ हामीले राहत पाएका छौँ। अहिले चाहिँ जतिले हामीलाई सहयोग गर्नुभएको छ, मेरो हृदयबाट म हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु।
जय मसीह।
जय मसीह।
सर्वशक्तिमान पवित्र आत्मा परमेश्वर, तपाईँलाई धन्यवाद दिएको छु परमेश्वर। तपाईँ जिउँदो अनि जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ शक्तिशाली पवित्र आत्मा, तपाईँ प्रभुलाई म धन्यवाद दिन्छु प्रभु आजको दिनको लागि परमेश्वर। आज हामीले प्रभु परमेश्वर तपाईँको चरणमा आएका छौँ, तपाईँको शरणमा आएका छौँ परमेश्वर। तर परमेश्वर हामीलाई सहायता गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ, हामीसँग भएर बोल्नुहुने प्रभु तपाईँ हुनुहुन्छ प्रभु। धन्यवाद दिन्छु परमेश्वर। सबै कुरालाई तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाम, आमेन।
आमेन। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूलाई हामी सबैलाई स्वागत गर्छौँ। साथसाथै तपाईँहरूलाई न्यानो जय मसीह छ। हामी वचन टिभीमा छौँ। तपाईँहरूले देखिसक्नु भएको छ हाम्रो भाइ श्याम लामा हुनुहुन्छ। आज उहाँको पछिल्लो समयमा के कसो हुँदैछ, हामीले जब वचन टिभीमा उहाँको एउटा भिडियो बनाएर हाल्यौँ, धेरै दर्शकवृन्दहरूको हृदयमा परमेश्वरले काम गर्नुभयो र उहाँहरूले आफूले खाएर नखाएर पसिना बगाएर दुःख कष्टमा उहाँलाई सानो सानो सहायता आएको थियो। त्यो बहुमूल्य र अमूल्य भेटीको लागि हामी धेरै धन्यवाद दिन्छौँ। साथसाथै यसमा क्रिस्चियनले मात्र होइन कि गैर क्रिस्चियनले पनि उत्तिकै भूमिका खेल्नुभयो। उहाँहरूको पीडालाई महसुस गर्नुभयो। आफ्नै भाइ, आफ्नै छोरो, आफ्नै परिवारको सम्झेर उहाँको लागि हृदयबाट नै उहाँले सहायता गर्नुभयो। साथसाथै कतिले त उहाँलाई रुँदै रुँदै प्रार्थना गरेको पनि हामीले थाहा पायौँ। तपाईँहरू सबैलाई हामी वचन टिभी मार्फत धन्यवाद दिन्छौँ। आज हामी केही अपडेटहरू लिनेछौँ। भाइले अहिले के कसो हुँदैछ, कति रकम उठ्यो, अब भाइको प्रक्रिया कस्तो हुन्छ, त्यसमा धेरैको चासो अवश्य नै हो। यसमा हामी आज अपडेट लिनेछौँ। अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। भाइ जय मसीह।
जय मसीह।
कस्तो छ अहिले स्वास्थ्य तपाईँको?
त्यही हो, बेला बेलामा ब्लडहरू हालिरहेको छ अनि त्यस्तै भइरहेछ। ब्लडहरू
त्यस्तै भएर छ। भनेपछि तपाईँले जब हामीले भिडियो हाल्यौँ नि, त्यसपछि अहिलेसम्मको कति समय रह्यो भयो?
महिना जति भनौँ न, 10-11 महिना।
भनेपछि यसमा चाहिँ अब तपाईँले अहिले ब्लड हाल्दै हुनुहुन्छ होइन, ब्लड मात्र हालिरहनु भएको छ। अब के छ, अबको अपडेट, अब के गर्ने विचार छ? अब हस्पिटल गएर के जाँच गर्दै हुनुहुन्छ होला, अब कहाँ जाने, कुन हस्पिटल जाने, वा नेपालमा मैले सुनेको हुन्न रे होइन, इन्डिया जानुपर्ने, के छ अपडेट?
खास अब बोनम्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने हो। अब यो ब्लड हाल्ने चाहिँ एउटा रोकथामको लागि एउटा जस त्यो ब्लड कम हुँदाखेरि अब शरीरलाई अलिकति पिकअप दिनको लागि चाहिँ त्यो ब्लडहरू हाल्ने काम भइरहेछ। मेन फोकस चाहिँ बोनम्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर डाक्टरले भन्नुभएको छ।
यत्रो समयदेखि किन तपाईँहरूले त्यहाँसम्म पुग्नु भएन? के कहीँ रकम अभावको कारणले अल्झिनु भयो वा के कारणले तपाईँहरू अलिक पछाडि हुनुभयो?
मेन कुरा त अब रकम पैसाकै कुरा आउँछ। उपचारको लागि जाँदाखेरि चाहिँ अब पैसाहरू धेरै चाहिने भएको कारणले अनि त्यो पैसाहरू नपुगेको कारणले हामी रोकेर बसेको।
अहिलेसम्म कति रकम उठ्यो?
अब लगभग हाम्रो 19, 19.5 लाख जति पैसा उठाएको थियो। अनि त्यसमा अब हाम्रो भनौँ न अब हस्पिटलमा अब ट्रिटमेन्टहरू औषधिहरू चलाउँदाखेरि त्यो रकमहरू चाहिँ अब घट्दै गएको छ।
कति बेचाले घटेर?
अहिले 13 लाख जति छ, अहिले 13 लाख।
अहिले तपाईँहरूसँग 13 लाख क्यास छ।
हजुर।
अब चाहिँ यो रकम कति आवश्यक पर्छ? रकम नउठ्दाखेरि बसिरहने हो कि वा उठ्दै जाओस् वा अनि उपचार गर्ने, के छ तपाईँको योजना चाहिँ पहिलो?
अब पहिलो योजना भनेको यस्तो रकम उठ्नु पर्यो। अब बिना रकमको त उपचार गर्ने कुरै भएन, अनि पैसा नपुगिकन जाने कुरा पनि भएन। अब खास उपचार गर्नको लागि अब त्यही रकमको अभावले नै
तपाईँहरू पर्खिबस्नुभएको छ, रकमको आवश्यक रहेको छ।
हजुर हजुर।
अब नेपाली पैसामा कति तपाईँहरूलाई रकम आवश्यक पर्यो?
नेपाली लगभग इन्डिया गएर उपचार गर्दाखेरि अब डाक्टरको भनाइअनुसार अब भनौँ न कम्ती पनि 40-50 लाख जति चाहिन्छ भन्ने कुरा गर्नुहुन्छ।
भनेपछि 40-50 लाख रुपियाँ चाहिँ तपाईँहरूसँग क्यास हुनु पर्यो।
हजुर, नेपाली।
तपाईँहरूसँग लगभग अहिले 13 लाख छ।
हजुर,
13 लाखपछि अरू बाँकी रकम तपाईँहरूसँग छैन।
छैन।
अरूको कुनै अवस्थाबाट खोज्न सकिन्छ त्यो रकम अरू अपुग?
अब कुनै पनि उपाय नै छैन हाम्रो, अब कतै अब त्यस्तो उयो पनि छैन, अब आउने ठाउँ पनि छैन होइन। अब त्यस्तो रकम कतैबाट आउला भन्ने कुरा पनि छैन भनौँ न, हाम्रो तर्फबाट त्यस्तो छैन।
यो एउटा उदाहरण पनि हुनसक्छ तपाईँहरूको लागि होइन। धेरै व्यक्तिले सहायता गरे होइन, तपाईँहरू दुईजना दम्पतिको दुःख देखेर कति मान्छेहरू तपाईँलाई घरमै आए, उहाँहरूले सहायता गरिदिनु भयो।
हजुर,
कति व्यक्तिहरूले अहिलेसम्म तपाईँलाई सहायता गर्नुभयो? के नम्बरमा तपाईँहरूले के रेकर्ड राख्नुभएको छ तपाईँलाई?
सयौँ व्यक्तिले गर्नुभएको छ देश विदेशबाट।
ती व्यक्तिहरूलाई तपाईँले के भन्नुहुन्छ जसले तपाईँलाई सहायता गरे, सहयोग गरे, मद्दत गरे, उहाँहरूलाई तपाईँको के सन्देश हुन्छ?
उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अब हाम्रो दुःखको समयमा होइन, एकदमै हाम्रो कठिनाइको बेलामा उहाँहरूले हामीलाई सहायता गर्नुभयो होइन। अनि उहाँहरूको सहायताद्वारा जीवनयापन गर्न अलिकति सहज भएको छ होइन। पहिला एकदमै गाह्रो थियो, अनि उहाँहरूको सहायताद्वारा नै अहिले चाहिँ अलिकति सहज भएको छ।
जति व्यक्तिले तपाईँलाई वान टाइम सहायता गरे, एकपटक उहाँहरूले तपाईँको दुःख दिएर सहायता मद्दत गरे होइन, अब किन रकम त अब तपाईँको दुःख त अझै बढ्दैछ, किनकि यो शारीरिक उपचार महँगो छ होइन, विभिन्न त्यसपछि अब उपचार गरेर मात्र हुँदैन, त्यसलाई चाहिँ निरन्तर रूपमा थप उपचारहरू गर्नुपर्ने हुन्छ, औषधि खानुपर्ने हुन्छ, त्यसपछि रेस्ट गर्नुपर्ने अरू विभिन्न हुन्छ।
हजुर
ती व्यक्तिहरूले जसले तपाईँलाई सहायता गरे नि, त्यही व्यक्तिहरूलाई तपाईँ के आग्रह गर्न चाहनुहुन्छ फेरि उहाँले सहायता गरून् वा अरू नयाँ व्यक्तिहरूले पनि तपाईँलाई सहायता गरून्?
हजुर,
लगभग अझै उहाँहरूले त्यति नै रकम दियो भने त तपाईँलाई लगभग पुग्ने रहेछ होइन। लगभग 20 लाख रुपियाँ उठेको अब तपाईँले लगभग 40-50 लाख भन्नुभएको छ। उहाँहरूले फेरि एकचोटि तपाईँको लागि लगानी गर्यो भने अवश्य नै यो तपाईँको सम्भव छ, कुनै मुस्किलको कुरो होइन। उहाँहरूलाई तपाईँ कसरी कन्भिन्स गर्नुहुन्छ वा कसरी चाहिँ उहाँहरूलाई भन्नुहुन्छ तपाईँ?
उहाँहरूले सकेसम्मको सहायता गर्नुभएको छ होइन। उहाँहरूले अब आफ्नो जति नै अब सक्नु भएको थियो त्यही अनुसार उहाँहरूले मलाई सहायता गर्नुभयो। अझै अब रकमको अपुग छ होइन। अनि म पनि अब त्यो उपचार भएर राम्रो भएर हिँड्न होइन एकदमै इच्छा छ। अब भनौँ न अब परिवारको लागि के गर्ने योजना छ होइन। अब आफ्नो परिवारको लागि, आफ्नो लागि होइन। अब पहिलो प्रथम त आफू राम्रो हुनुपऱ्यो, ठिक हुनुपऱ्यो। अनि त्यसैको लागि अब उहाँहरूलाई म अपिल गर्न चाहन्छु, फेरि पनि अब उहाँहरूको अब इच्छा अनुसार हजुरहरूले सहायता गर्नुहोस् भन्न चाहन्छु।
उहाँहरूलाई यो टिभीबाट म आग्रह गर्न चाहन्छु, भाइलाई एकपल्ट पक्कै नै तपाईँहरूले फेरि सहायता गर्नुहोस्। आफ्नै भाइ, आफ्नै छोरो, आफ्नै परिवारको एक सदस्य भएर उहाँलाई तपाईँहरूले पहिला जति नै रकम सहायता गरिदिनु भयो भने पक्कै नै भाइको यो उपचार सफल हुनेछ। अनि भाइ तपाईँले अघि नै भन्नुभयो म परिवारको लागि होइन, मण्डलीको लागि र देशको लागि नै के गर्छु, केही छ यस्तो योजना जसले चाहिँ मनमा जहिले पनि खाइबस्छ, म यस्तो गर्न पाए हुन्थ्यो भन्ने केही छ योजना तपाईँको जीवनको?
अब जीवनको योजना त धेरै छ होइन। अब यसरी बिरामी भएर बस्दाखेरि चाहिँ अब आफूलाई एकदमै नराम्रो लाग्छ कि अब के गर्नुपर्ने बेलामा होइन। अब आफू सरहको साथीहरू भनौँ न, साथीभाइहरू अब भनौँ अलिकति अब आफ्नै तरिकाले कमाउँछन्, आफ्नै तरिकाले अब जीवनयापन गरिरहेको हुन्छ होइन। आफ्नो चाहिँ अब एउटै समस्या अब बिरामीको कारणले गर्दा होइन अब ती कुराहरू गर्न सक्दैन, एकदमै नराम्रो लाग्छ अनि एकदमै दुःख लाग्छ। अनि एकदमै अब घरमा पनि एक्लै हुँदाखेरि अब धेरै सोचाइहरू आउँछन्। अनि प्रार्थना गर्छु, कति प्रार्थना गर्छु। अनि प्रार्थना गर्दा गर्दाखेरि पनि कति कति बेलामा त अब सक्दैन भनौँ न, ती कुराहरू सहन सक्दैन होइन। एकदमै निराशा हुन्छ कहिलेकाहीँ। अब निराशा हुँदैन भन्दाखेरि पनि हुन्छ होइन। अनि अब परिवारलाई कति भन्ने, अब परिवारलाई कति भन्ने, आफन्तलाई कति भन्ने होइन। अनि आफन्तको अगाडि अरूको अगाडि अब हाँसी खुसी बोलेर हिँडे तापनि होइन, एक्लै हुँदाखेरि आँसु आउँछ होइन, एकदमै गाह्रो हुन्छ, त्यस्तै हुन्छ। अब के गर्नु।
पक्कै नै, किनकि तपाईँ 29 वर्षमा एउटा जवान अनि एउटा परिवारले, समाजले, देशले नै केही न केही मागिरहेको हुन्छ अनि यो अवस्थामा तपाईँ आफै नै यसरी रोगले थलिएर बसिरहनु भएको छ। यो रोगको बारेमा मैले सुन्दै थिएँ, 29 वर्ष भनेको यो जति उमेर कम हुन्छ नि त्यति सजिलो हुन्छ अरे होइन?
हजुर।
जति चाहिँ उमेर बढ्दै गयो यसको उपचार पद्धति यसका चाहिँ गाह्रो हुन्छ भन्ने सुनेको छ। के हो यसको, तपाईँले के बुझ्नुभएको छ यसको?
अब यो बिरामीमा चाहिँ जुन बोन म्यारो चाहिँ अब जति कम उमेर भयो त्यो बोन म्यारोले चाहिँ चाँडो काम गर्छ भनौँ न, त्यसले चाहिँ अब जुन गर्नुपर्ने काम चाहिँ चाँडो गर्छ। अब मान्छे जति नै उमेर बढ्दै गयो त्यो पनि अब त्यसको जुन उयो हुन्छ नि बढ्ने कुरा चाहिँ कम हुँदै जान्छ अरे, त्यस्तो।
त्यस्तो तपाईँले बुझ्नुभएको छ।
हजुर हजुर
अब भनेपछि यो उपचार चाहिँ भारतमा गएर मात्र सम्भव हुन्छ तपाईँको ले थाहा पाए अनुसार, तपाईँले सर्च गर्ने अनुसार होइन?
हजुर। अहिलेसम्मको जानकारीमा अब नेपालमा त्यस्तो यो सुविधा यो छैन भनौँ न। मेरो चाहिँ अब अरूकोबाट लिनुपर्ने भएको कारणले होइन, इन्डियामै राम्रो हुन्छ भनेर चाहिँ डाक्टरले हामीलाई त्यसरी सल्लाह दिनुभएको छ।
भनेपछि त्यो अरूबाट लिने कुरो छ नि, यो कसले अब तपाईँलाई दिन्छ? कोही खोज्नुभयो दाता?
अब दाता यस्तो हुन्छ, अब मेरो फ्यामिलीमा अब मेरो बहिनीहरू छ होइन, हजुर, बहिनीहरूकोबाट अब लिने हाम्रो सल्लाह छ।
बहिनीहरूले उहाँसँग भएछ एग्रिमेन्ट, के केही सहमति
सहमति होइन, हाम्रो परिवारमा सल्लाह भनौँ न, परिवार।
भएछ, दिने भएको छ।
हजुर हजुर
भनेपछि अब तपाईँको अन्तिम भनेको चाहिँ रकमकै कारणले तपाईँहरू अड्किरहनु भएको छ।
हजुर
अब रकम हुने बित्तिकै तपाईँहरू चाहिँ यो उपचारको लागि जानुहुन्छ।
हजुर।
दर्शकहरूले चिन्नुहुन्छ नै, हाम्रो श्याम भाइको श्रीमती हुनुहुन्छ सरिता बहिनी। बहिनी जय मसीह छ, आरामै हुनुहुन्छ है?
नमस्ते। हजुर, आरामै।
अहिले कस्तो छ जीवनयापन गर्नको लागि चाहिँ?
अब पहिलाको भन्दा त अहिले सहजै छ, अब त्यस्तो धेरै कठिन छैन। अब पहिलाको अवस्था र अहिलेको अवस्था चाहिँ धेरै नै राम्रो छ भन्नु।
कतिजनाले आएर यहाँ तपाईँहरूलाई प्रत्यक्ष भेटेर सहायता गर्नुभयो? यो
धेरै नै आउनुभएको छ हामीलाई सहयोग गर्नको लागि यहाँनिर। अब विभिन्न मण्डलीबाट आउनुभयो, धेरै आयो। अब कति त हामीले त धेरै आएर याद पनि भएन। उहाँहरूलाई आउनुभयो, घरमा आउनुभयो, प्रार्थना गरिदिनु भयो अनि सान्त्वना दिनुभयो होइन उहाँलाई।
तपाईँहरूलाई एकमुष्ट रूपमा होइन, तपाईँलाई कतिजनालाई यहीँ कोठामा, यो सानो कोठामा तपाईँहरू बसिरहनु भएको छ, दुःख कष्ट झेलेर होइन, हामीले हेरिसकेका छौँ, हाम्रो दर्शकहरूलाई पनि देखाउँछौँ। तपाईँ एउटा गार्जेनको रूपमा अहिले भूमिका खेलिरहनु भएको छ, आफ्नो श्रीमानलाई साथ दिइरहनु भएको छ। ती सबै दाताहरूलाई होइन, अहिलेसम्म जतिले दिनुभयो उहाँहरूलाई तपाईँको के कुरा छ, के भन्नुहुन्छ उहाँहरूको लागि?
उहाँहरूलाई चाहिँ म मेरो हृदयबाट चाहिँ धेरै धेरै धन्यवाद म भन्न चाहन्छु, किनभने उहाँहरूले हामीलाई यति सहयोग नगर्नु भएको भए आज हामी यो अवस्थामा हुँदैन थियौँ। पहिला जस्तो अवस्थामा भए तापनि होइन, हामीलाई चाहिँ परमेश्वरले सहायता गर्नुभयो। अनि यसरी नै यो वचन टिभी मार्फतबाट चाहिँ हामीले हाम्रो यो बिरामीको अवस्था देखायौँ र उहाँहरूले हामीलाई धेरै नै सहयोग गर्नुभएको छ। उहाँहरू चाहिँ हाम्रो चाहिँ एउटा परमेश्वरभन्दा तल स्तरको जस्तो लाग्छ, किनभने उहाँहरू नभएको भए हामी आज यस्तो अवस्थामा हुँदैन थियो मलाई। किनभने पहिला योभन्दा अगाडिको भिडियोमा पनि हेर्नुभएको थाहा हुन्छ तपाईँहरूलाई, किनभने हाम्रो अवस्था भनेको धेरै नै नाजुक र कठिन थियो। तर अहिले चाहिँ उहाँहरूको सहायताले गर्दा धेरै नै राम्रो, हरेक कुरामा चाहिँ हामीले राहत पाएका छौँ। अहिले चाहिँ जतिले हामीलाई सहयोग गर्नुभएको छ, मेरो हृदयबाट म हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले नै हामीलाई आज यहाँसम्म पुर्याउनु भएको छ।
हामी क्रिस्चियन भएको कारणले हाम्रो लागि परमेश्वर पहिलो हुनुहुन्छ भने जतिले तपाईँहरूलाई सहायता गर्नुभयो उहाँहरू पक्कै नै स्वर्गदूतहरू झैँ हुनुहुन्छ, किनकि उहाँहरूले को सानो सानो मद्दतले तपाईँहरूलाई ठुलो राहत मिल्यो होइन। तपाईँहरू विभिन्न मिडियामा जाने कोसिस गर्दा पनि त्यहाँसम्म पुग्नु भएन होइन, कतिजनाले समय दिएनन् होला, होइन, कतिले तपाईँले त्यो कुरा भन्दै हुनुहुन्थ्यो, तर तपाईँहरूलाई सहायता गर्ने अरू मिडियाबाट पनि आयो होइन, उहाँहरूप्रति पनि तपाईँको एउटा धन्यवाद छ होइन।
हजुर
कतिजनाले हातमा हात काँधमा काँध मिलाएका छन्। अब रकम अभाव छ होइन, तपाईँको यो आँसु देखेर मेरो मन पनि सिरिङ्ग हुन्छ कहिलेकाहीँ, मैले पनि केही गर्न नसके हो कि क्या हो होइन।
हजुर
कतिजनाको कति बेलामा हामी मिडियाकर्मीहरू जान्छौँ, कति बेलामा हामीसँग केही हुन्न अनि त्यो उहाँहरूसँग सकेको हामीले गर्छौँ, कति बेला त हामी आँसु झारेर आउनुपर्ने अवस्था हुन्छ। धेरै भिडियोहरू यस्तो भिडियो बनाएका छौँ। अनि तपाईँहरू त्यो व्यक्ति हुनुहुन्छ जसले चाहिँ प्रभुको अनुग्रह साथसाथै मानिसहरूको अनुग्रह पनि तपाईँहरूले पाउनुभएको छ।
हजुर
जतिजनाले अब यो सहायता गर्न चाहनुहुन्छ, किनकि मैले श्याम भाइसँग अघि नै कुरा गरिसकेका छौँ, भिडियो लामो पनि हुनसक्छ। अब रकम त्यही व्यक्तिहरूले तपाईँहरूलाई सहायता गरे भने लगभग तपाईँहरूको पुग्छ। उहाँहरूलाई फेरि तपाईँले के भन्नुहुन्छ त्यो रकम चाहिँ उठाउनुको निम्ति? किनकि रकम लगभग अझै बाँकी छ त्यत्रो उठाउनलाई।
हजुर। म चाहिँ के भन्न चाहन्छु भनेदेखि उहाँहरूले चाहिँ हामीलाई जति सहयोग गर्नुभयो त्यो हाम्रो लागि एकदम ठुलो कुरो हो। तर जति यो हाम्रो त्यो दिनहरू बित्दै गयो त्यति उसको श्रीमानको लागि चाहिँ मेडिसिनको लागि चाहिँ त्यो खर्चहरू भएको छ र त्यसको लागि फेरि हामीलाई उपचारको लागि चाहिँ पर्याप्त रकम चाहिँ हामीलाई भएको छैन र फेरि हजुरहरूले चाहिँ हामीलाई सहयोग गर्न सक्नुहुन्छ, किनभने हामी चाहिँ एउटा त्यो रकम नपुगेर चाहिँ हामी चाहिँ बसिरहेका छौँ यहाँ। यदि हामीले चाहिँ रकमहरू चाहिँ पुरा भयो भने चाहिँ हामी चाँडै नै उपचारतर्फ हामी जानेछौँ र हजुरहरूले चाहिँ फेरि पनि एकचोटि हामीलाई मद्दत गरिदिनुहोस् र सहयोग गरिदिनुहोस्। म हजुरहरू सामु यही कुरा भन्न चाहन्छु।
तपाईँहरूको एउटा सानो अन्तिम प्रश्न मैले लिएँ, तपाईँहरू एउटा वैवाहिक सम्बन्धमा गाँसिनुभएको कति भयो?
हजुर, हाम्रो अब 5 वर्ष पुरा भयो।
5 वर्ष भयो। अब तपाईँको यो एउटा होइन वैवाहिक सम्बन्धमा तपाईँहरू बढ्दै हुनुहुन्छ, साथ दिइरहनु भएको छ, तपाईँहरूको यो वैवाहिक जीवनमा के गर्ने केही इच्छा छ अरू
मेरो त खासै केही पनि योजना त छैन, तर जे भए पनि मेरो श्रीमान चाहिँ म निको हुन चाहिँ भएको चाहिँ म चाहन्छु। यदि श्रीमानको शरीर चाहिँ स्वस्थ भयो भने चाहिँ होइन, त्यसपछिको जीवन चाहिँ हामीलाई आफ्नो योजनाहरू बनाउन सजिलो हुन्छ। किनभने अहिले यो अवस्थामा चाहिँ हामीले केही पनि सोचेको छैन। अहिले हामीले सोचेको भनेकै मात्र उसको उपचारको लागि मात्रै हामीले सोचिरहेको छौँ।
उहाँको उपचारको लागि?
सबैलाई जय मसीह। म पास्टर गोपीलाल श्रेष्ठ, गरिमा मण्डलीमा प्रभुकोबाट प्रभुको सेवकाई गर्छु। यहाँनिर भाइ श्याम र बहिनी सरिता, विशेष गरी उहाँहरूलाई, विशेष गरी भाइलाई म विगत 15 वर्षदेखि भाइलाई चिन्छु नजिकबाट र बहिनीलाई 8-10 वर्षदेखि बहिनीलाई चिन्छु र उहाँहरूलाई आत्मिक रूपमा हुर्काउने, बढाउने र साथै उहाँलाई एउटा वैवाहिक जीवनमा एउटा प्रवेश एउटा गराउनको लागि प्रार्थना गर्ने त्यो एउटा सेवकको हैसियतले प्रभुले त्यो अवसर दिनुभयो। उहाँहरू मण्डलीमा एकदमै सक्रिय, एउटा प्रभुको लागि केही गर्नुपर्छ भन्ने हृदय भएका व्यक्ति हुनुहुन्छ। मान्छेको जीवनमा रोग बिमार भन्ने कुरा ऐच्छिक विषय हुँदो रहेनछ। एउटा लागिसके पछाडि मानिसहरूले एउटा कम्पलसरी, एउटा बाध्यात्मक रूपमा त्यसलाई एउटा सामना गर्नुपर्ने त्यो अवस्था हुँदो रहेछ। अनि भाइले अहिले जुन समस्या, बोन म्यारोको समस्या भोगिराख्नु भएको छ लामो समयदेखि, सुरुवाती दिनहरूमा हामीले यसरी सञ्चार माध्यममा आउने, अन्यत्र जाने यो हामीहरूको परिकल्पना थिएन। किनकि हामी मण्डलीले, हाम्रो परिवार जत्रो छ, समुदाय जस्तो छ, हामीले आफूले सकेअनुसार भाइ र बहिनीलाई, विशेष गरी भाइको उपचारको लागि हामीले गर्दै आइरहेका थियौँ। हाम्रो मण्डलीमा यस्तो परिवार छैन होला भाइको एउटा यो समस्याको लागि मुठी एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि एउटा त्यसरी एउटा नखोलेको, दोहोऱ्याएर तेह्राएर नखोलेको सायद परिवार छैन होला। हामीले आफूले सकेको जति भाइलाई हामीले आफ्नो तर्फबाट गर्दै आइरहेका थियौँ। मण्डलीबाट, मण्डलीका विशेष हामी सानै समुदाय भए पनि हाम्रो एउटा सदस्यहरूबाट भाइलाई गर्दै आएको। तर यो उपचार पद्धति अथवा यो भाइको जुन बिमार छ त्यो यति खर्चालु रहेछ, अब टिचिङ हस्पिटलका डाक्टर अन्जन श्रेष्ठसँग हामीले गएर धेरैचोटि हामीले कुरा गऱ्यौँ। यो विशेष गरी प्रत्यारोपण जुन छ त्यो चाहिँ एउटा भाइको लागि चाहिँ अब यसको धेरै फ्रेसहरू हुन्छ अरे। भाइको पहिलो, दोस्रो, तेस्रो मध्ये एउटा दोस्रो अवस्थामा हो। तेस्रो एकदमै जटिल, पहिलो अलि सहज, दोस्रो अलि जटिल, तेस्रो अझै जटिल डाक्टरको भनाइअनुसार। अनि उहाँको लागि चाहिँ इन्डियामा प्रत्यारोपणको लागि इन्डिया जानुपर्छ भन्ने त्यो सल्लाह छ। अनि डाक्टरको भनाइअनुसार कम्तीमा पनि एउटा 30 लाख आइसी त्यो चाहिन्छ भनेर भनिएको छ। अनि हामीले केही गर्न नसकिसके पछाडि अन्तिम अवस्थामा यो वचन टिभी मार्फत हामी प्रभुका जनहरूको समक्षमा आयौँ। त्यस पछाडिका दिनहरूमा एउटा धेरै प्रभुका जनहरूको हृदयमा परमेश्वर बोल्नुभयो र उहाँहरूलाई सहायता यो हामीहरूको सोचमा जति आएको छ एकदमै धेरै आएको छ, तर भाइको जुन एउटा रोग छ, समस्या छ, त्यो चाहिँ अझै एउटा नपुग छ। हामीले जब भाइको यो मिडियामा आइसके पश्चात, वचन टिभीमा आइसके पश्चात जब प्रभुका जनहरूले हात खोल्नुभयो, 18-19 लाख रुपियाँ जब उठ्यो, हामीले अब जानुपर्छ भनेर तयारी गर्दै थियौँ। हामीले त्यो एउटा सोच बनाउँदै थियौँ, प्रिपेयर गर्दै थियौँ, तर त्योभन्दा अगाडि रुपियाँ पैसाहरू बढ्न सकेन। र अहिले दिनहरूमा भाइको एउटा मन्थली एउटा जुन एउटा प्रिजर्भेसनको लागि जुन एउटा खाने दबाईहरू छ त्यो पनि एकदमै एक्सपेन्सिभ छ। त्यसले गर्दाखेरि उसबाट उठेका रकमहरूमा पनि अहिले एउटा घट्दै आइरहेको अवस्था छ। अनि म यो वचन टिभी मार्फत संसारभर रहनुभएका प्रभुका जनहरूमा म यही अनुरोध गर्न चाहन्छु, एउटा प्रभुको सेवकको हैसियतले अहिले जे छ, हुन त भाइ अहिले हामी जुन अवस्थामा देख्छौँ परमेश्वरको अनुग्रह र यहाँहरूको प्रार्थनाको कारणले हामी यहाँनिर देखिरहेका छौँ। भाइले धेरैपल्ट मृत्युको नजिक नजिक पुगेर एउटा फर्किएका छ, प्रभुले यहाँसम्म ल्याउनु भएको छ। हामी सबैले यदि भाइको लागि फेरि एकपल्ट हामीले प्रयास गऱ्यौँ भने हामी एउटा भाइको जुन एउटा बोनम्यारो प्रत्यारोपण गर्नुपर्नेछ, हामी त्यो लक्ष्यसम्म पुग्न सक्छौँ। विशेष गरी अहिले भाइले जब सञ्चार माध्यमद्वारा भाइको समस्या ल्यायौँ, नेपाल लगायत मलेसिया, कतार, युके, अमेरिका, विश्वका धेरै ठाउँबाट भाइलाई प्रभुका जनहरूले मुठी खोल्नु भएको छ। अहिले संसारभर छरिएर रहनुभएका प्रभुका जनहरू मण्डलीहरूमा म यही निवेदन अपेक्षा गर्दछु, हामी सबैले प्रार्थना गरेर हामीले केही मात्र पनि एउटा भाइको लागि एउटा हृदय खोल्यौँ भनेदेखिलाई डाक्टरको भनाइअनुसार उसले प्रत्यारोपण गरिसके पछाडि एक वर्षसम्मको जुन अवधि हुन्छ एकदमै त्यो एउटा जटिल, डाक्टरकै एउटा नजिक बस्नु पर्ने भएकोले पनि यो डाक्टरको भनाइअनुसार धेरै खर्च हो। तर वर्ष कटिसके पछाडि भाइ चाहिँ एकदमै नर्मल अवस्थामा आउँछ भनेर एउटा डाक्टरले भनेको छ। र भाइले एउटा भावी जीवन चाहिँ एउटा परमेश्वरको लागि, एउटा आफ्नो परिवारको लागि जुन भाइभित्र जुन एउटा कमिटमेन्ट छ त्यो कुराले एउटा सार्थकता पाउँथे। यहाँहरू सबैलाई म एउटा सेवकको हैसियतले, हुन त यसरी प्रभुका जनहरूले कतिचोटि यी कुराहरू ल्याउनु अथवा हात फैलाउनु धेरै नमिठो लागे तापनि एउटा कसैको एउटा जीवन एउटा हामीले गरेको सानो प्रयासले उनीहरू एउटा जीवनमा फर्कन्छ भने एउटा यो पक्ष एकदमै असल जस्तो लाग्छ। यहाँहरू सबैलाई विश्वभरि रहनुभएका प्रभुका जनहरूलाई म यो वचन टिभी मार्फत यही अनुरोध गर्न चाहन्छु, यहाँहरूको प्रार्थना, सान्त्वना र आफूले एउटा सकेअनुसार आफ्नो हृदय खोलेर भाइलाई सहायता गरिदिनु भयो भने भाइको यो उपचारमा सम्भव हुनेछ। डाक्टरले उपचार हुँदैन भनेर भनेको छैन, उपचार सम्भव छ। तर एउटा हामीहरूको नेपालको परिवेश अनुसार एउटा सामान्य व्यक्तिको पहुँचबाट एउटा स्वास्थ्य भन्ने कुरा धेरै एउटा टाढा पुगेका छन्, त्यही कारणले गर्दा नै यो समस्या भएको हो। यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, श्याम भाइको उपचारको लागि एउटा आफ्नो व्यक्तिगत एउटा मण्डलीको तर्फबाट जे सक्छ यहाँहरूले हृदय खोलिदिनु भयो भने, मुठी खोलिदिनु भयो भने हामीले आगामी दिनहरूमा भाइको जीवनमा एउटा नयाँ कुरा भएको हामी देख्न सक्छौँ। काम गर्ने परमेश्वर हुनुहुन्छ, हामीहरू त जस्ट एउटा माध्यम हो, प्रयास गर्ने हो। यहाँहरू सबैलाई म यही अनुरोध गर्न चाहन्छु। प्यारो प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ सबै कुराको रचयिता हुनुहुन्छ। जीवन अनि मृत्यु तपाईँको हातमा छ। हामी तपाईँको नजिक आउँछौँ। तपाईँको दास श्याम लामालाई तपाईँको चरणमा ल्याउँछौँ। तपाईँको प्रशस्तको अनुग्रह आफ्नो दासको जीवनमा रहेको होस्। भाइको जुन उपचारको लागि प्रार्थना गरिरहेका छौँ, तपाईँको अनुग्रह रहेको होस्। तपाईँ परमप्रभु बोल्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँको दासलाई तपाईँको चरणमा राख्छौँ, अनुग्रह दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। अन्त यहाँहरू सबैलाई जय मसीह छ। र म पनि एउटा प्रभुको दासको हैसियतले अहिलेसम्म यहाँनिर यो भाइको उपचारको लागि संसारभर छरिएर रहनुभएका प्रभुका जनहरू जसले आफ्नो हृदय खोलेर सहायता गर्नुभयो, गरिराख्नु भएको छ, उत्साह दिइराख्नु भएको छ, यहाँहरू सबैलाई परमप्रभु परमेश्वरले उहाँको अनुग्रह अनुसार निरन्तर आशिष दिनुभएको होस्। यहाँहरू सबैलाई सबैप्रति म कृतज्ञ छु। सबैलाई प्रभुले निरन्तर आशिष दिनुभएको होस्। धन्यवाद।
आदरणीय दर्शकहरू, हामी तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ, भाइको निम्ति निरन्तर रूपमा प्रार्थना गरिदिनु होला। दुईजनाको निम्ति एकदम जवान हुनुहुन्छ, प्रभुको सेवाको लागि के गर्छु, प्रभुको राज्यको लागि, देशको लागि, समाजको लागि के गर्छु, एकदमै उत्साहित हुनुहुन्छ। त्यसको खातिर पनि तपाईँहरूले एकपल्ट फेरि भाइलाई सहायता गरिकन, मुठी खोलिकन उहाँलाई मद्दत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै यस भिडियोलाई तपाईँले अपलोड गर्न सक्नुहुन्छ विभिन्न च्यानलहरूमा र यो कपिराइट फ्री छ। तपाईँहरूले भाइलाई मद्दत गर्नको निम्ति संसारभरि रहेका नेपाली साथसाथै गैर नेपाली कहाँ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सबैलाई जय मसीह।